केटाकेटी हो, कोदो रोप्न जानु पर्ने, आजै बिउ बार्ने हो कि?
हुन्छ बुवा, खानासाना खाएर हामी बेलैमा निस्कौँला नि त।
भाउजू, म बजार जानुपर्ने काम थियो, बजार गएर आउँछु अनि मात्रै जाउँला ल।
दाइ, अनि सन्चै हुनुहुन्छ नि?
सन्चै छु बाबु, तेरो के छ?
ए, सानो काका पनि आइपुग्नु भएछ। ल हजुरहरू गफ गर्दै गर्नु, म चाहिँ भित्र खाना बनाउँछु है त।
ल भाइ बस्दै गर, म तलतिर अमल सिद्धिएछ, पछाडितिर गएर आउँछु।
ह्या काका, किन तानेको? मेरो भित्र कति काम छ।
यसो माया गरे पनि बुझ्दैन भाइ।
काकाले छोरीलाई गर्ने माया यही हो? यस्तो गर्नुभयो भने भनिदिन्छु है म त फेरि।
कसलाई भन्ने के भन्ने, तेरो दाइ लाटो छ अनि तेरा बाउ हिँडिसके। तैँले भनेको सबै कुरा पुरा गरिदिन्छु नि, यसरी नरिसा न।
काकाले छोरीसँग बोल्ने तरिका यही हो?
अनि कस्तो तरिका त, यस्तो माया गर्दा पनि नबुझ्ने।
ए गौथली, गौथली, एक कप चिया लिएर त। एक कप चिया खाएर बजार जाउँ भनेको घाम टाउको माथि आइसक्यो, कहाँ हराइगयो हराइगयो। होइन, तेरो कान छैन कि क्या हो?
हजुर ल्याए ल्याए। ल चिया कति कराएको?
हेर्दा एक कप चियामा कति छुट्छ?
अनि घरमा पनि त काम लथालिङ्ग छ नि, चिया मात्रै पकाउने काम हो र मेरो?
गर्नुपर्छ नि काम त, काम त गर्नुपर्छ नि। हाम्रो काम कति हेरै, डोरी बाट्नु छ, बजार जानु छ, तिमीहरूलाई पाल्नु छ।
हजुर त्यही एउटा डोरी लस, त्यो हजुर बिहानदेखि त्यही डोरी एउटा लस लस बाटेर बस्नु भएको छ हजुर चाहिँ।
ल यही डोरी बाटेर देखाउ त तिमी एउटा हेरौँ।
यो डोरी बाट्न त मलाई जति नै आइहाल्छ नि, यत्रो सारा घर चलाएको छु मैले।
तैँले तेरो छोराले यो घर राम्रोसँग चला भए मलाई बुढेसकालमा यस्तो दुःख पर्थ्यो?
घर त मैले राम्रोसँग त चलाएको छु नि, हजुरको छोरा त हजुरले पुलपुलाएर बिगारे हो, मलाई के सुनाउनुहुन्छ त हजुरले?
होइन, यो छोरोले पनि साह्रै दुःख दियो। बिहान बिहानै कहाँ मुन्टी दोहोर्छ यो?
खोइ कुलबहादुर दाईको घरमा जान्छु भनेर निस्केको थियो।
होइन, जहिले पनि कुले दाइकहाँ गइरहन्छ त्यो, त्यहाँ जाने कारण चाहिँ के रहेछ त्यो? ल आफ्नो दुःख आफैलाई छ, आँखा पनि धमिलो धमिलो भएको छ। म चाहिँ फेरि चेक गराएर आउँछु, तिमीहरूको आमा छोरा जे गर्छौ गर।
लौ लौ, हजुरका बाउ छोराको कहिले पो घरमा बास हुन्छ र?
होइन है घन्टा उठे कति कोदाली मात्रै ठोकेर बस्छस्, काम चाहिँ केही गर्ने होइन।
काम गरेर देखेन, यहाँ ठोक्ने काम आफू चाहिँ हल्लिएर हिँडे नि। त भोन्टेलाई मैले कोदालो ठोके पनि जे गरे पनि तँलाई के मतलब पर्यो? तँ पनि कोदालो ढिबार, अब कोदो रोप्नु जानुपर्छ।
ए गएको गयो म, कतिले कोदो पनि जस्तो देखाएको छ मलाई। म त अब सहर जाने हेर्दै यो गाउँमा म भविष्य देख्दिनँ।
सहर जानलाई पैसा हुनु परेन, आफै कमा आफै जा।
अब यस्तो बहुमुखी कुरा मलाई गर्दै नगर है, आफै जा।
होइन छोरा, दाजुभाइ दुईजना कति झगडा गर्न सक्यो, एकछिन चुप्ला बस्न सकेन। होइन छोरा, तिमीहरू झगडा गरेर म आफै बिरामी भइसकेँ।
के गर्नु त अब, भाउजू ल्याऊ भन्दा यो घन्टा के मान्ने होइन।
भने जस्तै हुन्छ त भुन्टे, घोडा 50,000 जति खोजेर ले नि त, म बे गरिहाल्छु नि।
अब म सहर जानलाई गोडा 2000 माग्दैछु, अब तिमी भन्छौ गोडा 85,000, के मैले रुखको पाटी पेट ल्याइदिनु?
हाले मात्रै सुँगो छ, कति कराएको तिमीहरू, पैसाको लागि तिमीहरू नकर। अब यही एउटा घर बेच, तिमीहरू जे जे गर्ने गर।
आमा, यो घर बेची हामी कहाँ बस्ने नि, हामी के गर्ने नि?
अब म त सहरमा गएर ठुलो घर बनाएर बसिहाल्छु, त जहाँसुकै होस् मलाई के मतलब। तर जेसुकै होस् आमालाई चाहिँ म आफै लगेर राख्छु, अलिअलि चाहिँ म यसो गाउँ घुमेर आउँछु, त जेसुकै गर।
चाँडै आऊ है बाबु।
ल आमा, म चाहिँ अब कोदो रोप्न गएँ।
ल ल बाबु।
ए पुकारे, त बिहानभरि कहाँ गएर आइछ?
यसो गाउँतिर के कस्तो छ भनेर टुल्न गएर आएको नि। के गर्नु, गाउँका मान्छेहरू खत्तमै भएछन्, विकासमा केही चासै लिँदैन।
गाउँका मान्छे त्यस्तै त हुन् नि, कसले गाउँको बारेमा चासो लिन्छ र? उनीहरूलाई त हामीले अस्ति नै जसरी चुनाव जित्या हो त्यसै गरी घुमाइराख्नुपर्छ। यो काम चाहिँ तैँले गरेछ है।
गाउँको चासो लिने भनेको त तपाईँ र म मात्र जस्तो छ, तर यसको फाइदा चाहिँ पछि जसरी पनि लिनुपर्छ है अध्यक्षज्यू।
तैँले मलाई सिकाउनै पर्दैन यस्ता कुरा। गाउँका मान्छेलाई कसरी घुमाउने, के गर्ने, उनीहरूको लागि हामीले के के गर्ने भनेर मैले सोचेर त चुनाव जितेको हो नि। तैँले यस्तो कुरा नि बुझ्दैनस्, राम्रोसँग बुझेर आइज गाउँमा गएर। अझै
बुझेँ अध्यक्षज्यू, त्यसै अझै बुझेर आउँछ है त म के कस्तो रहेछ।
तैँले बुझ्न त बुझ्छस् केटा, के बुझ्छस् के बुझ्छस्। पहिला हामीले चुनाव जितेको जस्तो समय छैन, जम्मैजना मेरो विरुद्धमा यसो लाग्न लागिरहेको छ, मैले बुझेछु है। तैँले विचार गरेस्?
विचार त गरिसकेँ नि मैले अध्यक्षज्यू। अब त्यो हाम्रो विरुद्धमा लाग्नेहरूलाई कसरी ठिक पार्नुपर्छ मैले राम्रोसँग आइडिया लगाइसकेँ। यसो बरु तपाईँ 10-20 हजार दिनु न, ती गाउँलेहरूलाई त 2-4 दिन खुवाइदिउँला रक्सी सक्सी, त्यसपछि त हामीपट्टि आइहाल्छन् नि। बरु खोइ 10-20 हजार चाहिँ दिनु त।
थाहा छ मलाई किन तैँले पैसा मागेको भनेर, अस्ति नै पनि लगेर त्यसै गरिस्, अहिले पनि के गर्ने विचार छ भनेर।
ए अध्यक्षज्यू, यस्तो कुरा नगर्नु न, उहिलेको कुरा त बितिगयो नि, अब बितेको कुराहरू अहिले ल्याउनु हुन्न कि?
अब बितेको कुरा नगर हेर पुकारे, यो कुरा तैँले बुझिहालिस्, बरु जाउँ पालिकातिर।
हुन्छ नि त अध्यक्षज्यू, जाउँ।
नानी।
हजुर भाउजू।
मकै पनि सबै सुक्न लागिसकेछ, यहाँ आज सबै पात लास्नु पर्यो। हजुर यतातिर लास्दै गर्नु, म उतातिर जान्छु है त।
ल हुन्छ भाउजू।
नानी, हजुर त आजकल एकोहोरो हुनुहुन्छ, के भएको छ आजकल हजुरलाई?
केही भएको छैन भाउजू मलाई, तपाईँलाई त्यस्तो लागेको मात्रै हो।
खोइ मलाई त त्यस्तो लाग्दैन, जतिखेर पनि एकोहोरो देख्छु, केही त भएको छ के ढाँट्नु भएको हजुरले?
खै भाउजू, मेरो मनको कुरा हजुरलाई कसरी भनौँ? त्यो काका भनाउँदोले कस्तो कस्तो व्यवहारहरू गर्छ। भनौँ भने के भनौँ, नभनौँ भने कसरी के नभनौँ हजुरलाई। भनौँ भने मै नराम्रो हुन्छु होला। होस्, भन्दिनँ म कसैलाई।
नानी, झन् भन्दैछु कति जोग्राको भो, अब केही नसोच्नुहोस्। ल हजुर यसमा गर्दै गर्नुहोस्, म माथि पनि यसो हेरेर आउँछु है त।
हुन्छ भाउजू।
बिचाइदिउँ।
तैँले एक शब्द पनि अगाडि बोलिस् भने तेरो के हालत गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ, बुझिस्?
काका, तपाईँले मलाई केही गर्न सक्नुहुन्न। छोरीमाथि यस्तो व्यवहार गर्न तपाईँलाई पाप लाग्दैन?
मलाई के गर्नु पाप न धर्म, तिमी मलाई साह्रै मनपर्छ क्या।
मैले भनिरहेको छु फेरि। काका भएर यस्तो गर्न लाज लाग्दैन? मैले राम्रो मुखले भनिरहेको छु फेरि। मैले दाइ र बाला भनिन्छु फेरि।
के को दाइ न के को बाउरे, तेरो दाइ लाटो छ, अब बाउ बुढो भइसके, मलाई कसले के गर्नु सक्छ र?
नानी, ए नानी।
आमा, बा र दाइ त देख्दिनँ त, कता जानुभयो?
दाइ चाहिँ बिहानै उठेर हिँडेको, कहाँ गयो थाहा छैन। तेरा बा चाहिँ तल आँखा जचाउन जानुभएको छ।
आमा, म तपाईँलाई आज नसोधिकन बजार गएको थिएँ, पसलमा गएर चुरा र धागो किनेर ल्याएको थिएँ, तपाईँलाई पनि ल्याइदिएछु नि।
ए मलाई पनि ल्याइदिए कि? किन ल्याइदिए कि त, मसँग छँदैछ नि।
आया, यो घाम पनि कति चर्किएको, चस्मा लाउने मन थिएन, के गर्नु, चस्मा दिएर पठायो।
ए, बालाई त चस्मा दिएर पो पठाएछन्, चस्मा लाउनु न, राम्रो देखिन्छ त तपाईँलाई।
लाउ त।
चस्मा लगाएपछि त मेरो बुढालाई झिल्के देखिने भयो त।
ए, हाम्रो बुवालाई त चस्मा लगाएको त एकदम सुहायो।
हो, मलाई सुहाउँछ है।
ओहो, साँच्चै नै हाम्रो बाउ हुन्न भने।
अब बाउलाई पनि चिन्नु छोडिस् होइन? बिहानदेखि गाउँभरि कुकुर डुलेतिर डुल्छ।
ए बा, कुकुरै चाहिँ नभन्नु न हाम्रो दाइलाई, गधा हो कि गधा।
अब चाहिँ यो घरमा जनावर भन्दा कम्ती चाहिँ को छ र?
तँलाई गधा, एकछिन घर बस्नु हुँदैन, कहाँ गएर आएको?
कहाँ हुनु र बुवा, ठुला बडा मान्छेको गाउँभरि काम हुन्छ नि। अब म ठुलै काम गर्न लाग्छु, अब म ठुला मान्छे हुने भयो क्या।
होलास डाका यस्तै तालले ठुलो मान्छे सधैँभरि हल्लेर हिँडेर हुन्छ छोरा। अब त बिहे गर्नु पर्यो, घर व्यवहार पनि त सम्हाल्नु पर्यो नि।
हो दाइ, मलाई भाउजू हेर्ने एकदम हतार भइसक्यो, कहिले बिहे गर्ने?
अब बिहे चाहिँ कहाँ गर्नु र बहिनी, एउटा चरीलाई जाल्न पारेको छु, अब त्यहीसँग रमाइलो गर्नु पर्ला। अब यस्तो कुरा तँलाई भन्न मिलेन।
दाइ, तपाईँ टोलाउन थाल्नुभयो त के भयो?
होइन, मलाई के पनि भएको छैन।
यसको लप पर्यो क्या हो?
यस्ता डाकालाई कसले हेर्छ र लप पर्नु।
ए तपाईँहरू गन्थन मन्थन गर्दा म हिँडेँ।
यो पनि गयो, अब यसको पारा के हो केही बुझ्न सकिनँ मैले।
ओहो आमा, के छ हजुरको खबर? ठिक छ?
ठिकै छ नानी, कहाँ कता पुगेर आउनुभएको हो?
म यसो तलतिर पुगेर आएन। अनि भाइहरू कता गयो त आमा?
एउटा कोटो रोप्नतिर गइरहेछ, एउटा गाउँतिर डुल्न गइरहेछ।
अनि आमा, जेठोको त बिहे गर्ने भन्ने हल्ला सुनेको थिएँ नि, हो त?
नानी, त्यो मरु कसो गरौँ, बिहे त गर्ने भन्यो हो नानी, पैसा कसले दिन्छ?
अनि आमा, पैसा छैन भन्दैमा छोराहरूलाई नागै राख्नुहुन्न नि त।
खै नानी, जेसुकै गरोस्, मैले के गर्नु?
खोइ आमा, मैले त देखेको कुरा भनिदिएको, जसुकै गर्नुहोस्। ल म गएँ है त अहिले।
नमस्कार।
नमस्ते नमस्ते नमस्ते।
बुहारी, अध्यक्षज्यूलाई यो वचन ल्याइदियो त। बस्नुहोस् अध्यक्षज्यू।
के छ कुलबर दाई हालखबर? खोइ आजभोलि त गाउँतिर देखिनुहुन्न।
ठिकै छ अध्यक्षज्यू, धेरै हिँड्ने पनि सक्दिनँ।
होइन, के बिरामी हुनुभयो र हजुर?
खै के हो नि, यस्तै त हो नि, बुढाबुढी भयो, यो घुँडा दुखेर त्यति हिँड्न नि हुँदैन।
कहिलेदेखि? 10 दिन भयो? ए यस्तै हो यो। अब हस्पिटल गएर औषध ल्याउनुपर्छ। लिएर जानु नि अब। लिएर जानु, उसलाई नि भनिदिउँला म। उसले पनि जान्छ, ऊ पनि जान्छ सँगै। ल हुन्छ हुन्छ ल। कुलबर दाई चिन्ता नगर्नु, तपाईँको छोरो बोल्न नसक्ने भएर के गर्नु? हेर्नु त कति कुरा बुझ्छ। अब हस्पिटल लैजान्छु भन्छ, मैले यो उसलाई पुकार्न नि भनिदिएको छु, सँगै मिलेर हस्पिटल जानु, त्यहाँ औषधि म स्वास्थ्य चौकीमा भनिदिन्छु।
मैले त अस्ति नै जाउँ भनेको बुवालाई, मान्नु भएन, छोराले पनि बोकेर लैजान्छु भन्नुभएको थियो।
तिम्रो बुढो एकदम इमान्दार छ बुहारी, चिन्ता नगर, ऊ बोल्न नसक्ने भयो नि सबै कुरा बुझ्छ।
ल ल अध्यक्षज्यू, अब हामी पनि जाउँ, मेरो पनि घरमा अलिक काम छ।
ल ल हुन्छ त, जाऊ ल, लाग्यो है त दाइ।
ल हस् अध्यक्षज्यू, ल बिस्तारै लाग्नु होला।
ल।
आमा, यत्रो बारीको मकै यति हो त?
यति नै हो बाबु।
त चाहिँ गाउँ टोलेर आइस, एकछिन सहयोग गर्न आउँछ होला भनेको थिएँ, त किन आएको?
अनि तँ सधैँ सधैँ मैले काम गरिदिनु पर्छ त, के कुरा गर्छ यो पनि।
म नोकर छँदैछ नि, म हुँदा हुँदै तँलाई के को दुःख नि? ऊ कोदे कहाँले आए?
ए काइला यहाँ आइज, आइज आइज, यहाँ आइज, यहाँ आइज, यहाँ कहाँ के गर्ने नि? के हो बुझिँदैन त्यति राम्रोसँग, बुझ्दै बुझ्दैन।
बिचरा कोटे बोल्न जान्दैन, के गर्नु?
यसलाई जिस्काउन मजा हुन्छ। आज यहीँ बस है, बस बस यहीँ। म फोन गरेर भनिदिन्छु। यहीँ बस्ने, आज यहीँ बस्ने, भोलि जाने। मान्दैन त यो त, के हो? यहीँ बस्ने, कसैले केही भन्दैन क्या, म छु नि, म छु त। ए भन्न है दाइ, त पनि
आउन, बस बस। आज के हुन्छ, आज मिठो मिठो खाउँला। आज हामी कुखुरा काटेर मासु भात खुवाउँछौँ। लोकल कुखुरा के, लोकल कुखुरा।
भने नमान्ने।
बियर बियर
यहीँ बस्ने थाहा हुँदैन, कसैलाई पनि थाहा हुँदैन, भोलि गएपछि सिद्धिहाल्छ नि, कसैले भन्दैन के, थाहै पाउँदैन।
गर्दैन गर्दैन, लोकल कुखुरा आज बियर खाने हो, बियर। आज नौलो चिज खाने हो नि त।
होइन आज के भन्छ यसलाई, अहिले त लुडुक्कै मान्थ्यो।
खोइ राम्रै मान्थ्यो। ए स्वामीको पछि लाग्नुहुन्न।
ल भएन, ल जा जा, ल जा जा।
बस के बस, एकछिन बस भने
नजिस्का न, नजिस्का, धेरै नजिस्का,
चिसोमा कति मजा आउँछ।
नजिस्का।
त्यस कहाँ हुन्छ लाटोलाई धेरै चिसो नि, तर बस्नुपर्छ आज मिठो मिठो खानिदिनुपर्छ यो लाटोलाई।
बस्नुपर्छ है त, सबैजना त्यही भने।
बस्नु न बाबु, बस।
बस्ने यहीँ बस्ने आज केही पनि कसैले थाहा पाउँदैन।
आज बस कति दुःख गर्छस्। ए पर्दैन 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 पर्दैन।
भोलि गर्ने, भोलि भोलि
भयो भयो, बिस्तारै जा, बिस्तारै गाली गर्छ कि उसले गाली गर्छ, पठाइदियो बिस्तारै पठाइदियो।
लाने म पनि गएर सहयोग गरिदिन्छु नि।
खेतमा जानुपर्छ भने खेतमा।
रोप्न। ए के गर्ने त, मान्दैन भने बसे भए हुन्थ्यो।
ल बिस्तारै,
ल ल ल ल ल बिस्तारै ल।
ल बिस्तारै जाऊ है बाबु।
ल ल जा, ल ल भन्यो भने कस्तो खालका बिचरा हेर है।
हो नि।
कति कुराको के अघिदेखि कुरेर बसिरहेको छु, उहाँ घरमा कति कुरा ढाँटेर आउनुपर्छ।
उहाँ अध्यक्षज्यूलाई कति ठाउँमा लानुपर्छ, खालि रिसाइ मात्र रहन्छ के काली, कति रिसाएको के काली।
ए तपाईँ पनि।
भाउजू, मलाई साह्रै पिसाबले च्याप्यो, हजुर हिँड्दै गर्नु, म पिसाब फेरेर आउँछु है।
ए हो, ल हस्, म यसो गर्दै गर्छु नि त है। फेरि छिटो आउनु नि, छिटो आउनु ल।
हुन्छ, म पिसाब फेरेर आइहाल्छु। छोड्दे मलाई।
चुप
काका, के गर्नुभएको यो तपाईँले?
चुप
छोड्दे मलाई।
चुप।
के हो छोरी?
खतम बनाएको नि दाइ।
अनि कसले के गर्यो?
नानी के भयो? कसले यस्तो गर्यो नानी हजुरलाई? कसले यस्तो गर्यो? कुन पापीले? कसले गर्यो भन्नु न नानी?
म पिसाब गर्न बसेको थिएँ भाउजू।
जाऊ त्यसो सन्तानलाई बोला लिएर।
ल म गएर बोलाएर आइहाल्छु। तपाईँको छोराले त्यहाँ नराम्रो काम गरेछ, सारा गाउँले बोलाएर छ। छिटो हिँड्नु।
होइन के भन्छ यो?
छिटो आउनु।
कुलङ्गारले खतम पार्यो होला, के गरेछ यसले? होइन के भएको यो? के भयो यो नानीलाई? के भयो त?
अनि त पापी चाहिँ खोइ त।
होइन मैले त कुरै बुझेको छैन, तपाईँले के भन्नुभयो?
खोइ त छोरा, कहाँ लुकाएर आएको छ त्यो पापीहरूले?
खोइ घरमा त एक्लै बसिरहेको थिएँ।
यहाँ खतम भइसकेको छ। ए केटा हो, जाऊ गएर खोजेर ल्याऊ त्यो पापीले।
हुन्छ, हामी
बस, हामी गएर ल्याउँछौँ, त्यसलाई छुटेर ल्याउँछौँ। होइन कहाँ गएछ यो? यसलाई गाउँभित्र गएर नि थुजेर ल्याउनुपर्छ यसलाई।
पक्कै यो घरभित्रै हुनुपर्छ।
हुनुपर्छ। जाऊ, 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 जाऊ। आज यो बलकालाई त कारवाही गर्नुपर्छ। लु जाऊ।
के छ?
यो कस्तो जबरजस्ती रहेछ है। ल, हिँड। यहाँ समाज बस, बस भाइ।
ठुक्क दाइ।
होइन मेरो छोरा तपाईँले के अरे कुरै नबुझिकन यसले गरे भने के प्रमाण छ?
एकछिन एकछिन बस्नु, एकछिन बस्नु, एकछिन।
यसलाई त
थुक्क तैँले गल्ती गरेकै होस् त, गाउँले अगाडि गएर नाक काटिस होइन? यदि तैँले गल्ती गरेको होस् भने यसलाई जे गर्नु छोडिदिन्छु म, जे गर्नुपर्छ गर्नु।
जाऊ कालो मासु लिएर आओ।
यसलाई यति मात्रै कहाँ हो र, यसलाई डोरी ल्याएर बाँध्नुपर्छ।
हो, यसलाई जुत्ताको माला लाएर लहट्नुपर्छ।
हो, यसलाई गर्नै पर्छ, गर्नै पर्छ यसलाई त्यो त।
ल म डोरी लिएर आएँ, बाँध्नु ल यसलाई।
ल
ल डोरी ल्याएँ मैले।
ए फटा लास्टै फटा रहेछ।
लाउनु पर्छ, लाउनु पर्छ,
पर्खिनुहोस् तपाईँहरू, म एकचोटि पुलिसलाई फोन गर्छु।
हो, काट्नै पर्छ। खोल्दै खोल्दै
खोल्दै।
पर्खनुहोस्, के गरेको तपाईँहरूले यो? कानुनलाई हातमा लिने कुरा नगर्नुहोस्। मैले पुलिसलाई फोन गरिसकेको छु, अहिले पुलिस आउँछ अनि त्यसपछि गरौँला जे गर्ने।
आउँछ नि त चाँडै।
कानुनलाई हातमा लिने काम कसैले पनि नगर्नुहोस्। यसरी यो कानुनलाई हातमा लिनु राम्रो काम होइन। देशमा कानुन छैन र तपाईँहरू आफै आफू खुसी कानुनलाई हातमा लिने काम गर्नुहुन्छ। बलात्कारीलाई कारवाही हुनुपर्छ, तर यसरी होइन। सजाय कानुनले दिने हो, तपाईँहरूले दिने होइन। कुरो बुझ्नुभयो? केटा यो टिप त, एउटा प्लास्टिक दिनुहोस् त। अध्यक्षज्यू, तपाईँ यहाँ हुँदाहुँदै कानुनलाई हातमा लिने काम भएको छ। तपाईँहरूलाई कानुनले कसैलाई पनि छोड्दैन। कुरो बुझ्नुभयो?
साहब, यिनीहरू सबैलाई पोको पारेर लाने हो त?
तपाईँहरू सबैले कानुनलाई हातमा लिने काम गर्नुभएको छ। हामी कानुन बमोजिम उहाँहरूलाई कारवाही गर्नलाई हामी लिएर जाँदैछौँ। तपाईँले नि गल्ती गर्नुभएको छ, तपाईँलाई नि कानुन बमोजिम कारवाही हुन्छ। केटा सुम लिएर।
एकछिन। सलाम छ तपाईँलाई। सबै चेलीका मेरो बुढो जस्तै दाजुभाइ भइदिए कुनै पनि चेलीले बलात्कारको शिकार हुनुपर्ने थिएन। सलाम छ बुढो तपाईँलाई।
ए बेटा, लिएर।